पास्टरज्यू र यो प्रशिक्षक सरहरू र उपस्थित सम्पूर्ण ट्रेनिज भाइ बहिनीहरू र भरोसा सामुदायिक रेडियोको जुन सुरुवात भएको छ यसले सोसल ट्रान्सफर्मेसनमा ठुलो भूमिका खेल्न सकेको होस् भन्ने शुभकामना दिन चाहन्छु। र मिडियाको इम्प्याक्ट चाहिँ हेर्ने हो भने संसारभरि सानो कुरा पुर्याउनको लागि यसको महत्त्वपूर्ण भूमिका छ। हामीले संसारको जुनसुकै घटनाहरू पनि मिडियाको माध्यमबाट हामीले थाहा पाउँछौँ। यसर्थ नेपालमा पहिला पहिला त एउटा वे नै रेडियो मात्र थियो र केही इभन टाइम हेर्नु पऱ्यो भने पनि रेडियोले कति बजे भन्छ भनेर हामी पर्खिनुपर्ने अवस्था थियो। र त्यो बेलादेखि लिएर अहिलेको समयसम्म र सोसल ट्रान्सफर्मेसन विशेष गरी समुदायमा रूपान्तरणमा चाहिँ यो रेडियोले चाहिँ उल्लेखनीय भूमिका खेल्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु। र विशेष गरी जो तालिममा सहभागी भाइ बहिनीहरूले जे सिक्नु भएको छ र यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने कुरामा चाहिँ गर्नुभयो भने त्यसको सिकेको चाहिँ फाइदा हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई मेरो यही अनुरोध छ र सिकेको कुराहरूलाई यहाँहरूले इम्प्लिमेन्ट गर्नुभएको होस् र त्यो कुराबाट परमेश्वरको महिमा भएको होस् र सबै कुराबाट चाहिँ परमेश्वर उचालिनुपर्छ। हामीले गर्ने सेवकाई, हामीले गर्ने जागिरी, हामीले गर्ने बिजनेस, हामीले गर्ने अरू कुनै कुराहरू, यो सबै कुराबाट चाहिँ अल्टरनेटिभ गोल चाहिँ परमेश्वरलाई महिमा दिनु हुनुपर्छ र यो भरोसा एफएमद्वारा पनि परमेश्वरको ठुलो महिमा हुनेछ। आमेन। हुन्छ, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद हाम्रो पास्टरज्यूलाई। यसरी नै हामी अर्को शुभकामना मन्तव्य सुन्नेछौँ। घोराई इसाई समाजको अध्यक्षज्यू हुनुहुन्छ उहाँ भूपबहादुर घरतीज्यू हुनुहुन्छ। उहाँलाई छोटो आफ्नो मन्तव्य राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
धन्यवाद नानीलाई यो समय दिनुभएको लागि र आजको यो कार्यक्रमका सभापति महोदय र भरोसा एफएमका यो एउटा कमिटी अध्यक्ष लगायत यो जति पनि हुनुहुन्छ यो कमिटीलाई धन्यवाद दिन चाहन्छु। त्यसपछि गएर हाम्रो यो तालिमलाई अझ प्रभावी ढङ्गले अगाडि लैजाने हाम्रो विजय मानन्धरलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँको भूमिका ठुलो छ। यहाँलाई जस हामीलाई डोर्याउने काम गर्नुभएको छ, यहाँहरू सबैलाई ख्रीष्टको नाउँमा जय मसीह। म बोल्दैछु र म यो यहाँ कता कता हराएको जस्तो महसुस भएको छ र खुसी पनि लागिरहेको छ। र यो खुसी लाग्ने सवाल के लाग्यो त भने अब ख्रिस्टियनहरूको आवाज चाहिँ माथि माथि पनि पुग्नेछन् जस्तो लाग्छ र सबै ठाउँ संसारका कुना कुनामा पुग्नेछन् जस्तो लाग्छ। यो सूर्यमुनि सबै ठाउँमा जो एकदम ख्रिस्टको राज्य पक्कै पनि छिटो निर्माण हुनेछ जस्तो लाग्छ। धन्यवाद दिन चाहन्छु। यो तालिमले एउटा चाहिँ समुदायलाई रूपान्तरण गर्ने कुरा मात्रै नभइकन व्यक्तिगत पनि एउटा रूपान्तरण हुनेछ जस्तो लाग्छ। र यो व्यक्तिगत आचरण र बानी व्यवहार र आफ्नो लाइफलाई पनि चेन्ज गर्ने काम पक्कै हुनेछ भन्ने मलाई लाग्छ। र धेरै कुराहरू तालिम लिँदै गर्दाखेरि हाम्रो बाबुहरू अघि नै हामी हेऱ्यौँ सुन्यौँ र उहाँहरू बिस्तारै चाहिँ यसले अलिकति अरू समाजमा पनि एउटा क्रिस्चियन जगतमा के लाग्छ भने हामी जब म हिजो चाहिँ क्रिस्चियन जगतभन्दा बाहिर थिएँ त्यति बेला चाहिँ अलिकति त्यो फरक ढङ्ग मेरो आचरण थियो। जब म क्रिस्चियन भइसकेपछि अब यहाँ बस्दै गर्दाखेरि अब कतै कतै सम्बोधन गर्ने कुराहरूमा पनि त्रुटि भएको देखिन्छ, त्यो बानी नै त्यस्तै बस्यो र हामीले चाहिँ अलिकति सम्बोधन गर्दै लैजानु पर्ने त्यो कुराहरू पनि त्यसले गर्दाखेरि अलिकति यस्तै कुराहरू धेरै कुरा सिक्न पर्ने देखिन्छ। म आफै पनि यो बोल्दै गर्दा एउटा मासमा अथवा एउटा कुनै कार्यक्रममा बोल्दै गर्दाखेरि यो सिस्टम बाई चाहिँ त्यो कार्यक्रमका चाहिँ सभापति भन्दै त्यहाँबाट गएर चाहिँ आजको विशेष प्रमुख अतिथि र चाहिँ होइन अतिथि भन्दै यो गर्ने क्रममा म पनि भुल्दछु। त्यही भएर तपाईँहरू सिक्ने क्रममा हुनुहुन्छ, यहाँलाई म अग्रिम शुभकामना दिन चाहन्छु। यहाँ तपाईँ अब आफ्नो काम गर्दै घरमा जानुहुनेछ, आफ्नो ठाउँमा जानुहुनेछ, राम्रो काम गर्दै जानुहुनेछ र समाजको रूपान्तरण गर्ने क्रममा आफू पनि रूपान्तरण भएर काम गर्नुहुनेछ। र मलाई लाग्छ यो हाम्रो गाउँठाउँ सहर हाम्रो यो गाउँ बस्तीहरूमा यो जति पनि यो दबिरहेको आवाज, जो मानिसहरूको आवाज, समुदायको आवाज पक्कै पनि माथि बुलन्द हुनेछ र तपाईँहरू आफै पनि आवाज बनेर चाहिँ आउनुहुनेछ। उनीहरूको आवाज चाहिँ तपाईँहरू नै हो। र जति पनि यो आधारभूत पत्रकारिता, जुन आधारभूत रेडियो पत्रकारिता तालिम गर्नुभएको छ, यो तालिम लिएर घरमा नबस्नुहोस् र यो सिकेका कुराहरू गाउँ बस्तीहरूमा कहाँ के भइरहेको छ, कहाँ कहाँनिर अनि गएर विभिन्न अनि विभेदहरू, विभिन्न कुरा त्यहाँ चाहिँ अन्यायहरू र विभिन्न कुराहरूमा परिवर्तन आएको छैन। परिवर्तन गर्नको लागि एउटा प्लेटफर्म बनोस् र अगाडि बढ्ने मौका तपाईँहरूले पाउनुभएको छ। यो मौका नचुकाउनुहोस् जस्तो लाग्छ मलाई पनि। कति कतै यो तालिममा त म पनि बसे जस्तो हुने जस्तो लाग्यो र म पनि पहिला चाहिँ पत्रकारिता तालिममा हाम्रो हरि जिज्ञासुले दुई पटक म तालिम पनि गरेको छु, आधारभूत पत्रकारिता तालिम गरेको छु र यो रेडियो तालिम पनि छ यहाँ, झन् त प्लस पोइन्ट हो र धेरै राम्रो छ। र इसाई जगतमा धेरै कुराहरू पछिसम्म हाम्रो आवाज माथि पुग्न सकेको छैन, न सरकारमा, न कुनै व्यक्तिमा, न समुदायमा र कुनै राज्यको कुनै पनि अङ्गहरूमा हाम्रो पुगेको छैन। त्यही भएर अनि त्यहाँसम्म पुर्याउने काम हजुरबाट हुन सकोस् र यो भरोसा सामुदायिक एफएम रेडियो दाङमा पनि एउटा प्लेटफर्मलाई हामी आफै पनि म यसको कमिटीमा भएको हुनाले यसलाई चाहिँ एकदमै कसरी बचाउने त, कसरी यसलाई बचाउने, कसरी जोगाउने, कसरी प्रभावकारी बनाउने भन्ने मलाई आजको अलिकति चाहिँ फेरि मैले प्लस पोइन्ट भएको जस्तो लाग्छ, मैले बुझे जस्तो लाग्छ, अझै ओहो ए गर्नुपर्दो रहेछ त भन्ने लागेको एउटा तपाईँहरू देख्दाखेरि यो ड्रेसमा र यो हातमा चाहिँ यसो ल्याएर यसो हिँडेको देख्दाखेरि, आफ्ना छोराछोरीहरूको यसो गर्दाखेरि ए मैले पनि धेरै सहयोग पुऱ्याउनु पर्ने छ भन्ने कुरा मलाई लागेको छ। त्यही भएर चाहिँ यो प्लेटफर्मलाई कसरी जोगाउने, कसरी बचाउने अनि गएर चाहिँ माल पाएर चाल पाइएन भने बर्बाद हुन्छ। त्यही भएर चाहिँ हामी माल पाएका छौँ र विजय कुमार मानन्धरलाई धन्यवाद दिन चाहन्छु। उहाँले ठुलै माल लिएर हामीलाई दिनुभएको छ। माल पाइयो तर चाल पाइएन भने घर तपाईँहरू तालिम गर्नुहुन्छ, घर जानुहुन्छ, छुपुकी बस्नुहुन्छ, भोलि अनि चर्च जानुहुन्छ, वरिपरि आउनुहुन्छ, आफ्नो जीवन लाइफ त्यस्तै हुन्छ। तपाईँहरूले समाजलाई रूपान्तरण गर्न सक्नुहुन्न। तर पहिला आफू हुनुहोस्, दुःख उठाउनुहोस्। हाम्रो हरि जिज्ञासु बाबुले खाई नखाई गरेर उहाँ त काठमाडौँसम्म पुग्नुभयो, अब विश्वमा पुग्नुभएको उहाँ त। अब सबैले हरि जिज्ञासु भन्ने मान्छेलाई त हामी देखेका छैनौँ, चिन्दैनौँ, तर सुनेका छौँ त हो। ब्लड पत्रिका उहाँले लेख्नुहुन्छ, यो गर्नुहुन्छ, उहाँ यो टिभी चलाउनु भएको छ, यसरी बोल्नुहुन्छ। त्यही भएर यो अलिकति चाहिँ यो प्रकारको चाहिँ हैसियतमा आउनलाई हजुरलाई चाहिँ मौका छ, त्यो मौका नगुमाउनुहोस् र त्यो यो प्लेटफर्मलाई सबै मिलिजुली अगाडि बढाउँ र गरौँ भन्ने मलाई लाग्छ। र त्यसैले म धन्यवाद दिन चाहन्छु नानी बाबुहरू सिक्नु भएको छ र तपाईँहरूको यो सिकेर आफ्नो ठाउँमा गर्नुहुनेछ भन्ने यहीँ भनाइ यहीँ राख्दछु। र तपाईँहरूलाई चाहिँ नगर इसाई समुदायको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धेरैभन्दा धेरै बधाई छ। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस् र तपाईँहरूसँग फेरि पनि हामी सुन्न पाऊँ, देख्न पाऊँ र तपाईँहरूले मिडियामा, रेडियोमा लगायत थुप्रै पत्रिकाहरूमा काम गरेको हामी देख्न पाऊँ र सरकारको माथिसम्म दरबारसम्म अनि गाउँदेखि केन्द्रसम्म, गाउँदेखि सरकारको दरबारसम्म भनौँ न एउटा अनि गएर त्यो एउटा सरकारको चाहिँ त्यो के भन्छ सिंहदरबारसम्म त्यो पत्रिका अथवा यो एउटा युट्युबबाट जेबाट हुन्छ तपाईँहरूले चाहिँ ठुलो भूमिका खेलेर त्यहाँ सरकारलाई एकदम हरेक कुराहरू अपडेट गराएको कुराहरू, जनताको कुराहरू त्यहाँ पुऱ्याएको चाहिँ म चाहन्छु र परमेश्वरले आशिष दिनुभएको होस् र धन्यवाद। धेरै लामो बोल्ने बानी छ, सकि नसकी त्यसैले क्षमा गर्नुहोला। हस्, धन्यवाद। यहाँहरू सबैलाई जय मसीह।
धेरै धेरै धन्यवाद गुरुबाजी। रेडियोको शक्ति कतिसम्म छ भन्ने कुरा चाहिँ अस्ति पनि मैले तालिम दिँदाखेरि एउटा कथा भनेको थिएँ। त्यो कथा नभएर साँच्चीकै हाम्रो रेडियोले गरेको परिवर्तन थियो। एकजना दिदीको 5जना छोरी हुन्छ, छोरा जन्मेन भनेर कान्छी छोरी जन्मिसकेपछि उहाँले आफ्नो जग्गाबारी बेचेर परिवार सबै छोडेर जानुहुन्छ अनि उहाँहरू घरबारविहीन भइसकेपछि त्यो एउटा आमाले त्यो बच्चाहरू हुर्काउनको लागि कतिसम्म दुःख गर्नुपर्छ भन्ने कुराको कष्टकर को कथा थियो। त्यसपछि उहाँको त्यो छोरा जन्मियो, तर छोरा अपाङ्गता भयो। त्यसपछि झन् समस्या भयो, सबै छिमेकीहरूले पनि घृणा गर्ने, उहाँलाई नबोलाउने, एकदम हेला गर्ने त्यस्तो थियो। त्यसपछि उहाँसँग हाम्रो भेट भयो। भेट भइसकेपछि जब उहाँको कार्यक्रम चाहिँ रेडियोमा प्रसारण भयो, उहाँहरूको लागि सहयोग त जुट्यो, तर त्यसभन्दा पनि मलाई एकदम इन्ट्रेस्टिङ लाग्ने कुरा चाहिँ त्यो रेडियोमा उहाँको स्वर बजिसकेपछि उहाँको एकजना छिमेकी, नजिकै छिमेकी हुनुहुन्थ्यो शेर्पा, अनि त्यो शेर्पाले चाहिँ लगेर एक माना घिउ दिनुभयो अरे उहाँलाई।
त्यो उहाँलाई त हामीले त कहिले पनि नदेखेको फोनमा कसैले इन्फर्म गरेको कारणले कार्यक्रम बनाउन गयौँ, तर त्यो छिमेकीले त उनीहरूको दुःख त पहिल्यैदेखि देखेको थियो नि, किन त्यो रेडियोमै उहाँको आवाज बोल्नु पर्थ्यो र उहाँले एक माना घिउ दिनुभयो हैन। यो उहाँले थुप्रो सहयोग पाउनुभयो, अहिले उहाँ एकदम राम्रो अवस्थामा हुनुहुन्छ, तर पनि त्यो एक माना घिउले चाहिँ मेरो एकदम मन छुन्छ, किनभने यो चाहिँ रेडियोको शक्ति हो। नत्र भने चाहिँ उहाँले वर्षौँ वर्षदेखि उहाँले देखिरहेको छिमेकीलाई रेडियोमै बजेर एक माना घिउ दिनुपर्ने जरुरी चाहिँ थिएन, तर त्यसको लागि पनि रेडियोले आँखा खोल्दो रहेछ भन्ने कुरा हो। हुन्छ, धेरै धेरै धन्यवाद। म यसरी नै कार्यक्रमलाई अघि बढाउन चाहन्छु। मैले धेरै वक्ताहरू हुनुहुन्न अब। यस समयमा चाहिँ हामी जिल्ला युवा समिति दाङको अध्यक्षज्यू हुनुहुन्छ, पास्टर रमेश साहुज्यू हुनुहुन्छ, उहाँलाई यहाँ आउनुभएर आफ्नो छोटो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद छ हाम्रो सञ्चालिका बिनु राईज्यू। यस आधारभूत रेडियो पत्रकारिता तालिमका सभापति महोदय लगायत हाम्रो पास्टर गुरुबाहरू र साथै हाम्रो केन्द्रबाट पाल्नुभएका प्रशिक्षकज्यूहरू लगायत हाम्रो यही तालिममा भाग लिने भाइ बहिनीहरू, मलाई एकदम खुसी लागिरहेको छ। यो दाङमा चाहिँ हाम्रो भरोसा एफएम 104.9 मेगाहर्ज सुरु भएको कारणले गर्दाखेरि म एकदमै खुसी छु। अब साँच्चै नै यो दाङबाट एउटा राम्रो प्रभाव पर्नेछ। यो आवाजविहीनहरूको एकदम आवाज चाहिँ बुलन्द हुनेछ। एकदम यो चाहिँ एकदम लुकेका कुराहरू देखिनेछन्, मलाई चाहिँ यो विश्वास छ। त्यस कारणले गर्दाखेरि यो दाङमा मात्रै नभएर यो नेपाल अधिराज्यमा बुलन्द होस् भन्न चाहन्छु र यही शुभकामना मन्तव्य व्यक्त गर्दै आफ्नो दुई शब्द यही व्यक्त गर्न चाहन्छु र धन्यवाद।
हजुर, धेरै धन्यवाद। हाम्रो रेडियो सुरु हुन लागिरहेको छ। हाम्रो ओखलढुङ्गामा चाहिँ हाम्रो चर्चले दुईवटा कार्यक्रम गर्छ। एउटा चाहिँ हाम्रो पास्टरले नै हप्ताको एउटा 15 मिनटको कार्यक्रम गर्नुहुन्छ, मुक्तिको बाटो भन्ने कार्यक्रम छ। उहाँले रेकर्ड गर्नुहुन्छ, हामीले चाहिँ त्यसलाई एडिट मिक्सिङ गरेर चाहिँ बजाइदिन्छौँ र त्यसको लागि खर्च चाहिँ हाम्रो विजय सरको चर्चले दिनुहुन्छ। कार्यक्रम चाहिँ हाम्रो चर्चले उत्पादन गर्छ, हाम्रो पास्टरले ज्यूले बनाउनुहुन्छ, एडिट मिक्सिङहरू हामी गरिदिन्छौँ, तर पैसा चाहिँ रेडियोलाई पैसा चाहिँ काठमाडौँको चर्च प्रशंसा चर्चले तिर्दिनुहुन्छ। त्यस्तै अर्को एउटा चाहिँ उनको प्रेम भन्ने कार्यक्रम छ, यो चाहिँ फोन इन कार्यक्रम हो र यो चाहिँ खास हाम्रो चर्चको युथहरूबाट हामीले गरेका हौँ र यसको लागि पनि चर्चकै भाइ बहिनीहरूलाई हामी चलाउँछौँ त्यसको लागि। अनि कहिलेको हुर्केर जान्छ, फेरि अर्कोले सिक्छ, अर्कोले हुर्किन्छ, अर्कोले हुन्छ, त्यसको लागि हामी पैसा तिर्दैनौँ। तर उहाँ एउटा केही कुरा उहाँले पनि सिक्ने मौका पाउनुहुन्छ र परमेश्वरको महिमा पनि हुन्छ र त्यसको लागि थोरै रकम चर्चले चाहिँ हामीलाई सहायता गर्नुहुन्छ, ताकि हामी इसाईहरू चाहिँ दिनै जातिहरू हौँ। त्यस कारणले गर्दाखेरि हामी अन्य व्यक्तिहरूले धेरै कुरा गर्नुहुन्छ, कतिपटक यिनीहरू चाहिँ खालि तिमीहरूको क्रिस्चियन प्रोग्राम बज्छ भनेर भन्नुहुन्छ। अनि म हिन्दू अनि बुद्धिस्टहरूलाई पनि भन्छु, तपाईँहरूको कार्यक्रम दिनुहोस् 15 मिनटको, म सिधै बजाइदिन्छु। जति पनि तपाईँहरूले सुन्नुभएको क्रिस्चियन प्रोग्राम बजेको छ, कुनै पनि बिना पैसा बजेको छैन। त्यो बजे बापत चाहिँ हामीले पैसा पाउँछौँ। तर ठिक छ, तपाईँहरूको त्यस्तो कार्यक्रम दिनुहोस्, म तपाईँहरूको कार्यक्रम दिनुभयो भने 15 मिनट चाहिँ सित्तैमा बजाइदिन्छु नि त, टाइम दिन्छु भन्दा उहाँले दिन सक्नुहुन्न। अनि उहाँलाई म के भन्छु भने जति पनि क्रिस्चियन प्रोग्राम सुन्नु भएको छ त्यो हाम्रो आफ्नो एफएमको स्टाफहरूले त गरेको होइन, यो चाहिँ सबै इसाई संस्थाहरू छन्, चर्चहरू छन्, उहाँले दिनुभएको हो। त्यस कारणले गर्दाखेरि उहाँले त पैसा दिएर हामीले बजाएको छौँ, तर तपाईँहरू दिनुहुन्छ भने हाम्रो सामुदायिक रेडियो, सामुदायिक रेडियो भनेको समुदायमा बस्ने सबै जात जाति धर्म सबै वर्गहरू सबैको हो। त्यस कारणले गर्दाखेरि हामी यसो गर्छौँ भनेर भन्ने गरेको छु। अनि उहाँहरू ए भनेर चित्त बुझाउनुहुन्छ, किनभने कार्यक्रम बनाउनु त सजिलो छैन। अनि त्यस्तो पनि अवस्था छ। भोलिको दिनमा यहाँहरू ट्रेनिङ लिने हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ, सबैजनाले जागिर पाउनुहुन्न होला, तर तपाईँहरूको आफ्नो एउटा चर्चबाट कसरी हुन्छ त्यसरी नै रेडियोमा कार्यक्रम दिएर सानो सहयोग पनि हुन्छ अनि सुसमाचार पनि प्रचार हुन्छ। यो चाहिँ यहाँहरूको लागि केही सायद सानो आइडिया हुन्छ होला भनेर मैले यहाँलाई सेयर गरेँ। अब हाम्रो यहाँ प्रशिक्षकज्यूहरू हुनुहुन्छ, तर यो धेरै लामो जाने भएको कारणले मैले धेरैजनालाई दिइनँ, तर हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ मेरो विजय सर। म उहाँलाई त मेरो अभिभावक मान्छु, किनभने हामी 16 वर्षदेखि सँगसँगै छौँ र एउटा परिवार भएकै कारणले गर्दाखेरि, त्यसरी काम गरेको कारणले गर्दाखेरि आज हामी यहाँसम्म छौँ र थुप्रै समुदाय रूपान्तरणको लागि काम गर्नमा हाम्रो एउटा जुन खालको टिमवर्क छ यसले गर्दाखेरि पनि सम्भव भएको छ। अनि सायद उहाँले पनि धन्यवाद भन्नुपर्ने केही कुराहरू छ, त्यस कारणले म यो समयमा चाहिँ हाम्रो एचबिसिएसको आफ्नो एफएम भन्छौँ, अहिले त अरू एफएम अरू नामको, अब यहाँ भरोसा एफएम भयो, जनकपुरमा चाहिँ नयाँ आशा एफएम छ, यी सबै रेडियोको संयोजक हुनुहुन्छ उहाँ विजय कुमार मानन्धर सरलाई छोटो आफ्नो भनाइ राखिदिनु हुन म अनुरोध गर्दछु।
हुन्छ, हाम्रो बहिनीलाई धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रममा सहभागी हुन आउनुभएका, पाल्नुभएका हाम्रा अति विशिष्ट आत्मीय दाजुभाइ दिदीबहिनीहरू, विशेष गरिकन यस भरोसा सामुदायिक सेवाका अध्यक्षज्यू, सल्लाहकारज्यूहरू, सदस्यज्यूहरू, साथै आजको यस कार्यक्रममा, यो कार्यक्रम आज हुने थिएन यदि हाम्रो प्रशिक्षार्थी भाइ बहिनीहरू हुनुहुन्थेन भने। र यसलाई सिकाउनलाई हामीहरू काठमाडौँबाट मात्र होइन, हामी 6वटा ठाउँबाट विशेष गरिकन आएका छौँ। 6जना डडेलधुराबाट छौँ, ओखलढुङ्गाबाट छौँ, जनकपुरबाट छौँ, चितवनबाट छौँ, अनि म काठमाडौँबाट आएँ होइन, त्यसपछि रुकुमबाट आउनुभएको छ। हामी 6 ठाउँबाट 6 प्रकारका मानिसहरू होइन, 6 जातिका वर्णका, तर हामी एउटै उद्देश्य, एउटै सोच, एउटै विचार लिएर हामी यहाँ उपस्थित भएका छौँ। र त्यो उद्देश्य जे भने पनि यो घोराही उपमहानगरपालिकामा भरोसा सामुदायिक एफएम सुरुवात गर्ने। अनि यसको लागि तपाईँहरूले प्रार्थना गर्नुभयो, म कहाँ त्यो कुराहरू आइपुग्यो। अनि यसमा विशेष गरिकन हाम्रो हरि भाइले धेरै ठुलो भूमिका निभाउनु भएको छ। दाङमा पनि रेडियो सुरु गर्नु पऱ्यो दाजु, सुरु गर्नु पऱ्यो दाजु भनेर। मलाई चाहिँ फेरि कसैले केही कुरा भनिहाल्यो भने, एउटा विश्वास लाग्ने मान्छे देखिहाल्यो भने म तुरुन्तै केही गरौँ जस्तो मलाई लाग्छ। अनि उहाँले त्यो भन्नुभएपछि उसै तपाईँले म जाउँ त दाङमा भने, तर उहाँ चाहिँ मसँग आउन पाउनु भएन। म 3चोटि आउने बेला बल्ल उहाँ आज पहिलोचोटि आउनुभयो। अनि म यता रुकुममा गएँ, रुकुमबाट फर्किने क्रममा यहाँ बसेर 2 वर्ष अगाडि सायद हामी जेठ असार महिना ए होइन पुस महिनामा, पुसको 27-28 गते हामी यहाँ भेला भएका थियौँ पहिलोचोटि। अनि त्यतिखेर भेला हुँदाखेरि हामीले एउटा लक्ष्य निर्धारण गऱ्यौँ कि यहाँनिर रेडियो आवश्यकता छ, रेडियो चलाउनुपर्छ भनेर, समुदायको रूपान्तरणको लागि, हितको लागि हामी के गर्नुपर्छ भन्ने कुरा भयो। सायद त्यतिखेर धेरैजना कतिजनालाई विश्वास पनि लागेको थिएन होला, तर मलाई चाहिँ कता कता भित्रदेखि एकदमै विश्वास थियो कि मैले यस ठाउँमा म यो काम गर्न सक्छु, किनकि यसको लागि दिलो ज्यानले लाग्ने व्यक्तित्वहरू हुनुहुन्छ यहाँनिर। म उहाँसँग म पनि सहकार्य गरेँ भने यहाँ पक्कै पनि यो गर्न सक्छु भन्ने लाग्यो। त्यसपछि म काठमाडौँ गएर मैले यो रेडियोको लागि प्रपोजल बनाएँ, लेखेँ, सबै कुरा गरेँ। अनि मलाई उहाँहरूले चाहिँ एउटा अनुमति दिनुभयो, विश्वास गर्नुभयो। गएको वर्ष यही महिनामा सायद यही समयतिर थियो होला, यहीतिर थियो होला है बहिनी, हामी गएको। बहिनी म हामी चाहिँ नि थाइल्यान्ड गयौँ, त्यसपछि अस्ट्रेलियामा म जाने मैले मौका पाएँ। अस्ट्रेलियामा जाँदाखेरि त्यहाँ अस्ट्रेलियाको एकजना व्यक्तिले मेरो बारेमा, हाम्रो रेडियोको बारेमा सुन्नुभएको रहेछ। त्यसपछि मसँग भेट्ने इच्छा गर्नुभयो, कहिले पनि मैले भेटेको थिइनँ। अनि इच्छा गर्नुभयो, 45 मिनट कुराकानी गरेर रेडियोको बारेमा बताउँदाखेरि उहाँले नेपालमा रेडियो सुरुवात गर्नलाई प्रार्थना गर्छु भनेर उहाँले भन्नुभयो। अनि त्यसको प्रार्थनाको प्रत्युत्तरमा आज हामी यहाँ छौँ। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र हाम्रो रेडियो यहाँ सुरुवात गर्दैछौँ। धेरैजनामा एउटा एक प्रकारको सायद कतिजनालाई लागेको होला यो चाहिँ एउटा केवल एकदम विशुद्ध क्रिस्चियन रेडियो भन्ने लागेको होला। कतिजना क्रिस्चियनहरूलाई यहाँ रेडियो त सुरुवात गर्यो तर यसले हाम्रो बारेमा भन्दा समुदायको बारेमा धेरै फुक्छ पनि भनेको होला। तर यो चाहिँ हामीले एउटा एकदमै नचुकिनुपर्ने कुरा, यो चाहिँ एउटा सामुदायिक रेडियो हो। तर यो सामुदायिक रेडियोलाई चलाउने व्यक्तिहरू चाहिँ यसमा हामी विभिन्न जात जातिका हुन सक्छौँ, धर्मका पनि हुन सक्छौँ, होइन, आस्थाको कुरा धर्मभन्दा पनि आस्थाको हुन सक्छौँ। तर हामीले चाहिँ सबैभन्दा मुख्य उद्देश्य भनेको परमेश्वरको महिमाको निम्ति हामी यहाँ सेवा गर्छौँ। परमेश्वरको महिमा, परमेश्वरको वचन प्रचार गरेर मात्र पनि होइन, तर परमेश्वरले देखाउनु भएको व्यक्तित्वहरूलाई हामीले सहयोग गरेर पनि हो। अनि यस कारण चाहिँ नि त्यो हाम्रो जीवनबाट यदि हामी गर्न सक्छौँ। अघि भर्खरै बहिनीले यहाँ भन्नुभयो, ओखलढुङ्गाको रेडियोबाट तिमीहरूको कार्यक्रम छ भने लिन त म 15 मिनटको म फ्रीमा बजाइदिन्छु। हामीले उनीहरूलाई त्यत्तिकै जिस्क्याएर भनेका होइनौँ, साँच्चै पनि भनेका हौँ, होइन। त्यस कारण उहाँ यहाँ जो पनि आउन सक्छन् उनीहरूले यसलाई चाहिँ एउटा छाहारीको रूपमा पाउन सकेको होस्, मेरो चाहिँ एकदम ठुलो इच्छा छ। यहाँ आइसकेपछि ए त्यो रेडियोमा त जानुहुन्न, त्यो त क्रिस्चियनहरूको मात्रै हो भन्ने नपरोस्, होइन। त्यहाँबाट चाहिँ नि हामीले प्रभुको सुसमाचार विश्वासीहरूलाई होइन, हामी त उनीहरूलाई नै सुनाउने हो, उहाँहरूको लागि हामीले सेवा गर्ने हो, काम गर्ने हो। किनकि उहाँहरू पनि कतिचोटि हामी जस्तै हराएका थिए, हामी जस्तै अभावमा परेका थिए, हामी जस्तै उनीहरू जस्तै हामी पनि त्यो अवस्थामा थियौँ होला। अनि आज हामीले साँचो सत्य परमेश्वर चिनेको छौँ भने आज उहाँहरूलाई हाम्रो जीवनबाट, हाम्रो बोलीबाट, हाम्रो वचन व्यवहारबाट चिनाउनलाई चाहिँ हामी प्रयास गर्नुपर्छ। म धन्यवाद दिन्छु यहाँको भरोसा सामुदायिक सेवाको टिमलाई। हामीले रेडियो सुरु गर्ने भन्दाखेरि कुन नामबाट सुरु गर्ने, के नाम दिने है, अनि आफ्नो एफएम भनेर नाम दिइरहेको थियौँ पहिला। तर गएको वर्ष 2 वर्ष अगाडिदेखि चाहिँ नि आफ्नो एफएम भन्ने नाम दिनसाथ हामीले धेरै कुराबाट हामी वञ्चित हुनुपर्ने अवस्था आयो, होइन। सरकारले विज्ञापन दिन्छ, आफ्नो एफएमलाई त दिइसकेको छ भन्छ, आफ्नो एफएम 4 ठाउँमा छ, अनि एक ठाउँ दिइसकेपछि अरू 3 ठाउँकोलाई तिनीहरूले बिर्सिदिन्छ। त्यसपछि नामाकरण नयाँ नाम राख्नुपर्ने भयो। अनि जनकपुरकोलाई मैले नयाँ आशा भनेर राख्थेँ। कति राम्रो नाम, आफैलाई एकदम गर्व लाग्ने नाम, खुसी लाग्ने नयाँ आशा, किनकि त्यो रेडियो सुन्ने मान्छेमा एउटा नयाँ आशा पलाओस्, होइन। अनि यहाँको लागि पनि हामीले भरोसा भने होइन, परमेश्वरमा विश्वास, भरोसा। त्यो रेडियोमा फोन गरेपछि मैले केही कुरा पाउन सक्छु भने उनीहरूमा भरोसा जागोस्, होइन। त्यो रेडियो सुनेपछि मैले केही कुरामा मेरो जीवनमा केही कुरा गर्न सक्छु भन्ने कुरा उनीहरूमा त्यो लागोस् भनेर चाहिँ हामीले यसलाई भरोसा, साँच्चै नै विश्वास, इङ्ग्लिसमा भन्दाखेरि ट्रस्ट भन्छ, the voice of trust भनेर हामीले राखेका छौँ। विश्वासको आवाज, यहाँबाट बोलिने जति पनि आवाज छ त्यो आवाजमा मान्छेले विश्वास गर्न सकोस्, भरोसा गर्न सकोस्, होइन। अनि त्यो कुरा चाहिँ अब हामीले सिकाएका छौँ, हाम्रा भाइ बहिनीहरूले पक्कै पनि सक्नुहुन्छ, मैले यो विश्वास लिएको छु। र म परमेश्वरलाई धन्यवाद दिन्छु, तपाईँहरूले मलाई विश्वास गर्नुभयो अनि म कहाँ आइपुग्नु भयो, अनि मैले तपाईँहरूलाई विश्वास गरेँ। आज तपाईँहरूलाई गरेको विश्वास हामीले हाम्रो विश्वासलाई अझै हस्तान्तरण गर्नको लागि, अझै अगाडि बढाउनको लागि हामीले भाइ बहिनीहरूलाई विश्वास गरेका छौँ, भरोसा गरेका छौँ, उहाँलाई शिक्षा दिएका छौँ। अब उहाँले यसलाई निरन्तरता दिनु पर्यो र भविष्यमा अरू जति पनि यस्ता केही कुराहरू आउँछन् भने त्यसलाई हामी सबैजना मिलेर समाधान गरौँ, होइन। हामीसँग सायद यो रेडियो सुरुवात गर्नु ठुलो कुरा थिएन, अब यसलाई निरन्तरता दिन ठुलो कुरा छ। अनि यस कारण यसलाई चाहिँ नि यो बलेको दियोलाई ननिभाउँ है, निभ्न नदिउँ। हेर्नुहोस्, यो तपाईँले एउटा सानो कुरा गर्दाखेरि अहिले 6वटा रेडियो कुरा गरेँ, अहिले मैले 7वटा रेडियो हेर्छु। विराटनगरमा एउटा रेडियो सुरु भएको करिब करिब 15 वर्ष भयो, अनि अहिले उहाँहरू चाहिँ त्यो बन्द गर्नुपर्ने अवस्थामा आयो, किनकि त्यो समय रेडियोलाई समय दिन सक्नु भएन। अनि रेडियोको सञ्चालक उहाँ आफै पढ्नलाई विदेश जानुभयो, त्यसपछि रेडियो हेर्ने कुरा भएन। त्यसपछि विजय सर हाम्रो रेडियोलाई चाहिँ बचाउनु भयो। अनि मैले मेरो साथीहरूलाई भने, यहाँ यसरी प्रभुको महिमाको निम्ति रेडियो खुलेको, तर आज बन्द गर्ने अवस्था छ। मैले यति यस्तो यस्तो प्रकारको सहयोग पाएँ भने मैले यसलाई चाहिँ निरन्तरता दिन सक्छु भन्ने कुरा गरेँ। अनि त्यो निरन्तरता दिनको लागि उहाँहरूले प्रार्थना गर्नुभयो। अहिले त्यो रेडियोलाई फेरि मैले हेर्न थालेको छु, किनकि प्रभुको महिमाको लागि खुलेको यो ढोकालाई बन्द हुने काम चाहिँ हामी नगरौँ। यसलाई कसरी हुन्छ अझै झन् धेरै यसबाट भित्र प्रवेश गर्ने ढोका हामी बनाउन सकौँ। हुन्छ, मलाई समय दिनुभयो, धन्यवाद। म यहाँको टिमलाई धन्यवाद दिन्छु। तपाईँहरूलाई यो अब हस्तान्तरण पनि गर्दैछु है। आजदेखि सायद हाम्रो रेडियो उस्तै पऱ्यो भने आज साँझसम्म हामीले रेडियो सुन्न पाउँछौँ। करिब करिब काम सकिसकेको छ, अहिले त्यहाँ धमाधम काम भइरहेको छ। यदि आजसम्म भएन भने पनि भोलि त पक्कै पनि हामी सुन्नेछौँ। अनि तपाईँहरूले प्रार्थना गरिदिनुहोस्, आउनुहोस्, भिजिट गर्नुहोस्, अनि भाइ बहिनीहरूलाई सरसल्लाह दिनुहोस्, सुझाव दिनुहोस्, अनि उहाँहरूले पक्कै पनि यसलाई निरन्तरता दिनुहुनेछ। अनि मलाई एकदम खुसी लागेको छ, भाइ बहिनी यति राम्रोसँग सिक्नुभएको छ। यहाँ दुईजनाको गवाहीबाट पनि हामी सुन्न सक्छौँ, थाहा गर्न सक्छौँ कि उहाँहरू कति धेरै उत्साहित हुनुहुन्छ, गर्नलाई तत्पर हुनुहुन्छ। अब फेरि 13जना सिक्नुभएको छ, हुन त सबै 13जना हामीसँग काम गर्नुहुन्न, मलाई थाहा छ, उहाँहरूको आफ्नो आफ्नै जिम्मेवारी छ। कतिजना यहाँ आएर सिकेर भोलि भविष्यमा कहीँ के गर्न सकिन्छ कि, मौका परेको अवस्थामा के कार्यक्रम बनाएर रेडियोमा ल्याएर दिन सकिन्छ कि भनेर आउनुभएको छ। कतिजना कति ठाउँमा सायद जागिरे हुनुहुन्छ।
तर जतिजना हुनुहुन्छ काम गर्नलाई इच्छुक, तपाईँहरू सबैजनाले आखिर नपाउनु भए तापनि जतिले पाउनुहुन्छ, नपाउनेले पार्ट टाइमको रूपमा होइन, एउटा भोलिन्टियर स्वयंसेवकको रूपमा तपाईँले गर्नुभयो, सिक्दै जानुभयो भने यसले तपाईँलाई धेरै ठुलो प्लेटफर्म दिन्छ। मलाई एकदम खुसी लाग्छ। यति म थोरै 2 मिनट थपेँ। हाम्रो रेडियोमा काम गर्नेहरू अहिले कतिजना धेरै ठुलो ठुलो पोस्टमा पनि पुगेका छन्। जलधराको एकजना बहिनीलाई सुरुमा जबरजस्ती सिकाएको बहिनी, बोल्न पनि आउँथेन, उहाँकै जीवन कहानीलाई सुनेर मैले गरे के सकिन्न भन्ने एउटा विषयमा कार्यक्रम चलाउन लागेको थिएँ, उहाँ उपमेयर बनेर छोड्नु भयो है। कतिजना अब एकजना भाइ हुनुहुन्थ्यो ओखलढुङ्गाको, त्यो भाइ हामीसँग एउटा ठटेली प्रकारको कार्यक्रम चलाउन आउनुहुन्थ्यो। रेडियोमा हामीले सिकायौँ, एसएलसीमा पास गर्न उसलाई निकै गाह्रो भएको थियो। अहिले उहाँ चाहिँ एउटा फिल्मको डाइरेक्टर बन्नुभयो है, अहिले युकेमा हुनुहुन्छ होइन। अब धेरैजनाले प्लेटफर्म पाउनु भएको छ, कतिजनाले रेडियोमा काम गरेर सिकेर छोडेर गएर उहाँले आफ्नै रेडियो खोलेर रेडियो चलाउनु भएको छ। त्यस कारण यो चाहिँ तपाईँहरूको लागि एकदम ठुलो प्लेटफर्म हो। धेरैजना मान्छेले चिन्छन्, सुन्छन्। तपाईँ रेडियोकर्मी भन्न साथै मान्छेले हेर्ने दृष्टिकोण नै फरक हुन्छ। एउटा सानो उदाहरण दिन्छु। अस्ति हामी आउँदाखेरि यो पोस्टर ल्याएका थियौँ, प्लेनमै भन्दा भन्दा पनि हाम्रो त्यो झार दिएन, खोज्छु छैन है, अनि फिर्ता गयो, फिर्ता गयो भन्दा पाएन छैन भन्यो। काठमाडौँमा फोन गर्छ, काठमाडौँ यहाँ पठाइसकेको छ भन्छ होइन, प्लेनमा छैन। अनि त्यो प्लेनमा त भरे त्यो निकाल्न बिर्सेछ, त्यहीँभित्रै त्यो ठडिएर गयो भनौँ, गएछ। अनि मैले भने अरूको सामान हराए चाहिँ अर्कै कुरा हुन्थ्यो, यहाँ पाँच पाँचजना पत्रकारको तिमी यो हराए तिमीहरूको चाहिँ कस्तो खालको न्युज हुन्छ भनेको थिएँ। उनीहरूले यति दौडधुप गरे कि हामी यहाँ दाङमा आइपुग्दाखेरि त्यो काठमाडौँ पुगेको प्लेनको त्यो सामान अर्को प्लेनमा पठाएर बेलुकासम्म यहाँ आइपुग्यो। होइन, कति पावरफुल छ हामी पत्रकारहरू, त्यो ठाउँमा काम गर्नेहरू। त्यस कारण चाहिँ तपाईँहरूले यो पाउनुभएको यो मौकालाई नगुमाउनुहोस् होइन। म पावरफुल छु भनेर फेरि जथाभावी बोल्नु चाहिँ हुँदैन, त्यो गर्ने चाहिँ हुँदैन। समय र परिस्थितिमा ठाउँमा हामीले बोल्न सक्नुपर्छ। हामी धेरैचोटि यस्तो अनुभव पाएका छौँ। त्यस कारण चाहिँ यो एउटा मौका पनि हो र यसबाट विशेष गरिकन तपाईँ बोल्दाखेरि तपाईँ एक्लैले सुन्नुहुन्न, तपाईँको लाखौँ श्रोताले सुन्छन्। अनि मलाई मेरो आफ्नो दर्शन यसरी पुरा भएको जस्तो लाग्छ। मलाई धेरैजनाको बिचमा बोल्न डर लाग्ने मान्छे, तर रेडियोमा बोल्दाखेरि धेरैजना सुन्न चाहिँ सक्छन् है। अघि यहाँ बाबुले भन्दै हुन्थ्यो नि, अगाडि आएपछि मलाई बोल्न आउँदैन। हामी त्यस कारण तपाईँको लागि यो मौका हो, किनकि तपाईँले कसैले देख्ने गरेर बोल्नु पर्दैन, भित्र बसेर बोले पुग्छ अनि सबैले सुन्छन्। त्यस कारण सबैले सुनाउने यो अवसर हामीलाई प्रभुले दिनुभएको छ, यसलाई हामी सदुपयोग गरौँ। अनि हाम्रो यो भरोसा सामुदायिक एफएम, भरोसा सामुदायिक सेवालाई धेरै धेरै धन्यवाद। तपाईँहरूले यसलाई सञ्चालन गर्नलाई आँट गर्नुभयो अनि यसमा हातेमालो गर्ने हामीले अवसर पायौँ। यसको लागि प्रार्थना गर्ने र तपाईँहरू सबै टिमलाई धेरै धेरै धन्यवाद। र आजको विशेष गरिकन प्रशिक्षार्थी भाइ बहिनीहरूलाई धेरै धेरै शुभकामना। तपाईँले राम्रो सिक्नुभएको छ, यसलाई सिकेको कुरालाई चाहिँ नि व्यवहारमा प्रयोग गर्नुहोस्। धन्यवाद। हस्।
हुन्छ, धेरै धेरै धन्यवाद सरलाई, धेरै महत्त्वपूर्ण कुराहरू बोलेर जानुभयो। मैले मेरो आफ्नो जीवनकालमा रेडियोमा काम गर्दै गर्दाखेरि चाहिँ कतिपय नेताहरूले हामीलाई के भन्नुहुन्छ भन्दाखेरि चाहिँ आफ्नो एफएम चाहिँ एउटा रुखको छहारी जस्तै हो भन्नुहुन्छ। किनभने एउटा रुखको छहारीमा जो पनि आएर बस्न सक्ने भयो, उहाँले त्यसरी हामीलाई व्याख्या गर्नुहुन्छ नेताहरूले। अनि कसैले चाहिँ सिटामोलको संज्ञा दिनुहुन्छ, किनभने हामी कतिपय रोगी पीडितहरू छन् भने उनीहरूको लागि आवश्यकता अनुसार केही छ भने उहाँहरूको आवाज बोलिदिन्छौँ, जसले गर्दाखेरि केही रुपैयाँ सहयोगहरू पनि जुट्छन्। यदि उहाँ उपचार नगरी बस्नु भएको छ भने चाहिँ उपचारमा जानको लागि उहाँलाई प्रोत्साहन गर्छौँ, सायद त्यसै कारणले भन्नुभयो होला। र एकजना नेताले चाहिँ हामीलाई के भन्नुभयो भने एउटा चाकुरामा फुलेको फुल हो आफ्नो एफएम भनेर हामीलाई भन्नुभएको थियो। अनि चाकुरामा कुन फुल फुल्छ त भन्दाखेरि चाहिँ यसो मैले मनन गर्दा प्रायः मैले देखेको चाहिँ चाकुरामा चाहिँ सुनाखरी फुल फुल्छ। सुनाखरी चाहिँ एउटा औषधि पनि हो है, आयुर्वेदिक रूपमा औषधि पनि हो। र सुनाखरीले चाहिँ जसोसुकै त्यो खरेडी पनि छिचोलेर फुल्छ नि, कति सुन्दर, त्यसको फुल सबैलाई मनपर्छ। अनि सायद त्यस कारणले भन्नुभयो होला जस्तो लाग्छ। अनि उहाँले यो भन्नुभयो भनेर म एकदमै फुर्किन खोजेको त होइन, तर अझै पनि त्यो कुरालाई उहाँले त्यसो भन्नुहुँदाखेरि अझै च्यालेन्जिङ, अझै चुनौती हुन्छ हामीलाई, किनभने यो अन्तिमसम्म हामी अझै त्योभन्दा बढाउँदै जानलाई कसरी गर्ने होला भन्ने च्यालेन्ज चाहिँ हामीलाई हुन्छ। र हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर छौँ। यस समय म विशेष गरिकन हाम्रो यो भरोसा सामुदायिक सेवा दाङको सल्लाहकारको रूपमा हुनुहुन्छ पास्टर नरेन्द्र बरालज्यू। उहाँलाई छोटो आफ्नो भनाइ राखिदिनु हुन म अनुरोध गर्दछु।